नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, तारा मगर मेरो कौशी खेतीमा म फेरि पनि स्वागत गर्न चाहन्छु। हेर्नुहोस् त, मेरो लसुनहरू अब यति लामो एक एक हातको भएको छ। अब यिनीहरूलाई मल हाल्ने बेला भएको छ है। म यिनीहरूलाई मल हाल्न गइरहेको छु अनि म तपाईँहरूलाई देखाउने छु कसरी चाहिँ मैले मल हाल्नुपर्छ र कसरी चाहिँ हामीले यसलाई गोडमेल गर्नुहुन्न भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि यसमा म के के मल हाल्छु त्यो सबै म तपाईँहरूलाई देखाउँछु। यहाँ मलाई सघाउनको लागि मेरो मम्मी आउनुभएको छ अनि मेरो जेठी छोरी चाहिँ आज अलि टाउको दुख्यो, सन्चो छैन भनेर सुतिरहेको छ है। र हेरिदिनु होला, म मल मिक्स गर्दैछु। अनि साथीहरू, यो चाहिँ मेरो गड्यौले मल हो। मैले 25 किलोको बोरा अलि हाल्नु न टन्नै बोरा लिएर आएको थियो। अनलाइनबाट अर्डर गऱ्यो भने 25 किलोको बोरा ल्याइदिन्छ। अन्त हामीले ल्यायो भने त्यो 2-2 किलोको धेरै बोक्न सक्दैन। यो चाहिँ एकदमै राम्रो पाकेको मल हुन्छ। यो चाहिँ धेरै हाले पनि हाम्रो बारीलाई के अरे बोट बिरुवालाई केही हानि गर्दैन है। अनि खास भुस पनि मिसाउनु पर्ने, मेरो घरमा भुस सकेको छ, त्यस कारणले म चाहिँ खरानी म छुट्टै हाल्छु। यो मम्मी के हो यो त? ए कम्पोस्ट मल नै रहेछ। म चाहिँ पिनाको मल र यो मिसाउँछु है। म पिनाको मल लिएर आउँछु। यो चाहिँ पिनाको मल हो है। पिनाको धुलोले एकदमै राम्रो गर्छ हाम्रो बोट बिरुवाहरूलाई। सबै धेर हुन्छ होला, आधी मात्रै हाल्नु। अनि यो पिना चाहिँ फेरि त्यति धेरै हाल्नु हुँदैन रहेछ, यसले गर्मी गर्ने रहेछ। तर एकदमै हाम्रो यो रायोको सागहरूलाई झन् एकदमै राम्रो गर्छ। जब म यो पिनाको मल हाल्छु तब मेरो यो सागहरू चाहिँ एकदमै राम्रो भएर फैलिएर आउँछ। अनि आज चाहिँ मैले पिनाको मल र बर्मी कम्पोस्ट मिलाएको छु। खरानी चाहिँ यसमा म मिसाउँदिनँ, पछि म छुट्टै नै हालेर म हाल्छु है। अब यसमा मैले हल्का माटो पनि मिसाएँ भने राम्रो हुन्छ, तर अहिले ओभानो माटै छैन, झरी परिरहेको छ अहिले कति दिनदेखि। अब म यसलाई राम्रोसँग मिसाएर मेरो लसुनहरूलाई हाल्छु अनि त्यतिखेर म तपाईँहरूलाई फेरि देखाउने छु। अब हेर्नु साथीहरू, यसमा अब मल हाल्नुभन्दा पहिला यसमा भएको यो मसिनो झारहरूलाई हामीले उखाल्नुपर्छ है। यो सबै झारहरूलाई बिस्तारै बिस्तारै सबै उखालेर फाल्नुपर्छ। यसमा कुनै कुनै मेरो सागहरू उम्रेको छ, बक्चोयहरू, तर अहिले यो बर्खाले हो कि के हो कुनै एकदम सागहरू सबै किराले खाइदिँदो रहेछ। त्यसैले सागको बिउ हाल्नलाई चाहिँ अलि हतार गर्नु नहुने रहेछ। मैले बुझेको अनुसार चाहिँ हामीले हतार गरेर छिटो छिटो गऱ्यो भने म पनि झार मात्रै उखाल्नु ल। अनि लसुनलाई चाहिँ यस्तो रहेछ है साथीहरू, लसुनलाई चाहिँ कहिले पनि हामीले यसको जरामा हामीले यसलाई गोड्न नहुने रहेछ, यसलाई जरा हल्लाउन नहुने रहेछ। मैले पहिला 3-4 वर्ष लसुन रोपेँ, मेरो एउटा पनि फलेन। फर्स्ट त मैले चाइनिज लसुन रोपेँ थाहा नभएर, त्यसको चाहिँ एकदम बोट चाहिँ ठुल्ठुलो पात खानलाई चाहिँ, तर त्यसको चाहिँ गान्डा एउटा पनि लागेन। अनि अर्को मेन कुरा चाहिँ लसुनलाई चाहिँ हाम्रो नजानेर मेरो मम्मीले चाहिँ जरै शुद्ध खाङलाङ खुङलुङ पारेर गोडिदिनु हुन्थ्यो। अनि त्यसरी लसुनलाई गोड्यो भने लसुनको पोटी लाग्दैन रहेछ, लागे पनि सानो सानो पोटी लाग्दो रहेछ। मैले लास्ट इयर त्यतिखेर युट्युब भिडियो बनाएको थिएन, जब मैले लसुनको जराहरू एउटै हल्लाएन, माथि माथि मात्रै मोल गरेर यसरी यसलाई माथि माथिबाट मात्रै हल्का गोडमेल गरेपछि मेरो लसुन एकदमै ठुल्ठुलो कस्तो राम्रो त्यो चाइनिज लसुन जस्तै फलेको थियो। त्यसैले तपाईँहरू पनि याद गर्नुहोला है, लसुनलाई कहिल्यै पनि नखोतल्नु है, लसुनको जरा खोतल्नु हुँदैन। मल हाल्यो भने यसको माथि माथिबाट मात्रै हालिदिने हो, हल्का हामीले हातले कमल कमल यसो यसो गरिदियो भने हुन्छ, नत्र भने जरालाई कहिले पनि हल्लाउनु हुँदैन रहेछ लसुनलाई। अब म सबै झारहरू उखाल्छु पहिला, अनि त्यसपछि म मल हालेर देखाउँछु तपाईँहरूलाई। यसरी म आफैले भिडियो गरेर गर्नु चाहिँ अलिक गाह्रो हुन्छ कि। मेरो छोरीलाई टाउको दुख्यो भनेर सुतिरहेछ, उसले गर्न सकेन। अनि यसैले यो झारहरूलाई चाहिँ हामीले एकदमै निकाल्न पर्छ। अनि मैले पोहोर दुईवटा भाँडामा चाहिँ लसुन सँगसँगै गाजर रोपेको थियो है। अनि त्यसरी लसुनमा अरू चिज पनि मिसाएर रोप्न नहुने रहेछ। फल्न चाहिँ फल्यो, तर एकदमै मसिनो मसिनो फल्यो। त्यसैले सकेसम्म हामी लसुन चाहिँ एक्लै नै रोप्नु बेस्ट हुँदो रहेछ। अनि लसुनको पात पनि हामीले कहिले पनि टिप्नु हुँदैन रे है। हामीले साग खाने हो भने छुट्टै नै लसुन रोप्ने हामीले सागको लागि साग खानको लागि, तर यसको पात टिप्दै चाहिँ हामीले खानु हुँदैन। यसको पात टिप्यो भने पनि यो फल्दैन रहेछ। हेर्नुहोस् है साथीहरू, एकदमै ध्यान दिनुपर्छ सबैजनाले। ल हेर्नुहोस् साथीहरू, मेरो यहाँ चाहिँ मल अब रेडी भएको छ है। यो मल बाटामा मैले पिना र भर्मी कम्पोस्ट गड्यौले मल मिसाएको छु। अब म यहाँ लसुनमा हाल्छु। पन्जा लाएर मलाई चित्तै बुझ्दैन है, अनि म हातै युज गर्छु। तर एकदमै यो मलले चाहिँ हाम्रो हातलाई चाहिँ एकदमै धेरै नै फुटाउँछ, त्यसैले सकेसम्म पन्जा लाएर गर्नुभयो भने राम्रो हुन्छ। यसरी मल हाल्दाखेरि सबै ठाउँमा पर्ने गरेर यसरी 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 हामीले छरिदिनुपर्छ सबै ठाउँमा। यसरी ठिक्क ठिक्कको सबैलाई पर्ने गरेर हामीले छर्नुपर्छ। टाइम टाइममा यसमा मल हालिरहनु पर्छ है। अनि त्यसपछि यो राम्रोसँग फल्छ। पोहोर मेरो यति राम्रो फलेको थियो, अहिलेसम्म पनि त्यही नै खाइरहेको छु। अनि यसरी हल्का के हातैले, अब यो त कमलो हुन्छ नि त, हाम्रो यो बारीमा जस्तो साह्रो हुँदैन, माटो कमलो माटो छ। त्यसरी हल्का यो मललाई यो मिक्स होस् भनेर यसरी माथि माथिबाट यसरी गरिदिनु, यसरी हल्का हल्लाइदिनु पर्छ, के अरे चलाइदिनु पर्छ है। अनि पछि कस्तो हो भने खास तपाईँले मल हाल्नु छ भने चाहिँ पानी पहिले नहाल्नु। पानी हालेपछि मल हाल्दाखेरि एकदमै गिलो हुन्छ नि त माटो, अनि राम्रो हुँदैन। बरु अलिकति त्यो माटोलाई सुक्खा हुन दिनु, अनि त्यसपछि तपाईँले सट्ट लाएर मल हालेर यसरी सबै ठाउँमा चलाउनु भएपछि अनि बल्ल तपाईँले सर्र माथिबाट पानी हालिदिनु। त्यसो गर्यो भने राम्रोसँगले मल लाग्न सक्छ। पहिल्यै पानी हालेर मल हाल्दाखेरि चाहिँ माटो एकदम चिसो हुन्छ, अनि त्यो पिनाको मल चाहिँ अलि धेरै चिसो पानीमा भयो भने अलि ढुसी परेको जस्तो हुँदो रहेछ त्यसले चाहिँ है। अनि यसमा यसरी हालिदिने हो भने त सबै ठाउँमा यसरी हालिदिने, हल्का हाम्रो हातको औँलाले चलाएर हाल्ने हो। धेरै यसलाई त्यो कुटो कोदालो युज गर्न पर्दैन कि, त्यो कुटोहरूले एकदमै धेरै धेरै नै यसलाई जरासम्म खनिदिन्छ नि त। अनि त्यसो भयो भने चाहिँ यो राम्रोसँग फल्न सक्दैन। यसलाई चाहिँ एकदमै जोगाउनु पर्ने रहेछ कि। यसरी हातले हो भने त हल्का माथि माथिबाट कमलो थोरै त्यही माटोमा मिसाइदिने। खास भुस मिसाउन पाएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। भुस पनि जति ल्याए पनि म धेरै युज गर्छु, त्यस कारणले सकेको सकै गर्छ। अब अहिलेको पालि चाहिँ यत्तिकै होस्, तर यो अलिक ठुलो भएपछि म यसलाई फेरि भुससँग मल मिसाएर म यसमा राखिदिन्छु। यसरी हेर्नु त, अब यस्तै गरी गरी म सबै मेरो लसुनमा म मल हाल्छु, अनि तपाईँहरूलाई फेरि म अन्तिमको भिडियो देखाउनेछु। धन्यवाद। ल हेर्नुहोस् साथीहरू, मैले यसरी मेरो सबै लसुनहरूलाई मैले मल हालिदिएको छु है। यसरी सबैमा मैले मल हालेर हल्का गोडमेल गरिदिएको छु। मैले धेरै बाक्लो पनि लगाएको छैन, ठिक्कको लगाएको छु है। तर यहाँ चाहिँ बिचबिचमा उम्रेन, यो के भयो कुनै कोही बिउ नराम्रो पऱ्यो क्यारे। यसमा र यसमा मैले फेरि हालिदिएको छु, सायद उम्रिन सक्छ होला। यो चाहिँ मेरो आफै उम्रेको रायोको साग एउटा एकदम राम्रो भएछ, दुई तिनचोटि खाइसकेँ है, राम्रो भएको छ। यसै गरी तपाईँहरूले पनि आफ्नो लसुनलाई गोडमेल गर्नुहोला, अब मलहरू हाल्नुहोला। यसको पात टिपेर नखानु होला है। पात खानु मन लाग्यो भने तपाईँले छुट्टै रोप्नुहोला। जुन तपाईँलाई गेडा फलाउन मन छ त्यसबाट चाहिँ पात नटिप्नुहोला भनेर म सुझाव दिन चाहन्छु, किनभने यदि पात टिप्यो भने त्यसमा लसुन चाहिँ फल्नेवाला छैन। धन्यवाद तपाईँहरूले मेरो पुरै भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया, नमस्कार।